परमेश्वर पितालाई पनि धन्यवाद दिँदछु। आजको यो उहाँको महान र पवित्र वचन बोल्नमा मौका दिनुभयो, त्यसको लागि गुरुबालाई पनि धन्यवाद छ, यो मौका दिनुभएको छ त्यसको लागि। आज म वचनको शीर्षक ल्याएको छु डर। बाइबलमा धेरै ठाउँमा डर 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 भनेर लेखेको छ। त्यसैको विषयमा म आज परमेश्वरको वचनबाट केही बोल्नेछु। यो डर कहाँबाट आयो, कसरी आयो भनेर हामी हेर्नेछौँ र यो डरको समाधान के रहेछ त्यो हेर्नेछौँ। यशैया 41:10 यसरी लेखेको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वरले आफ्ना मानिस इजरायलीहरूलाई नडराउनलाई भन्नुभएको छ, निराश नहुनलाई भन्नुभएको छ। उहाँले भन्नुहुन्छ आफ्नो मानिसलाई, इजरायलीहरूलाई, म तिम्रो साथमा छु, तिमीलाई म बलियो गर्नेछु, म तिमीलाई सहायता गर्नेछु, त्यसकारण नडराउ। किनकि यो इजरायलीहरू परमेश्वरको सबै शक्तिलाई, समर्थलाई, चमत्कारलाई देखेको छ। जसरी कि इजरायलीहरू मिश्र देशमा 420 वर्षको प्रवासी जीवन बिताएको छ। सुरुमा एकदम राम्रो गएको छ, तर अन्तमा तिनीहरूलाई दुख, पीडा, कष्ट, सतावट, समस्या आएको छ, हामी हेर्दछौँ। र इजरायलीहरूले परमेश्वरलाई पुकारा गरेको छ, परमेश्वर नजिक आँसु बगाएको छ। त्यसकारण त्यो इजरायलीहरूलाई त्यो मिश्रको शासनबाट, फारोको शासनबाट मुक्त गर्नलाई, त्यो गुलामीबाट मुक्त गर्नलाई परमेश्वरले इजरायलीहरूलाई मद्दत गर्नलाई मोशालाई पठाएको हामी हेर्दछौँ। किनकि त्यस बेला इजरायलीहरूलाई धेरै दुःख छ, कष्ट छ, समस्या छ। त्यस बेला तिनीहरूलाई ईँटको काम गर्नु परेको छ, कृषिको काम गर्नु परेको छ, गाह्रो गाह्रो काम गरेको हामी हेर्दछौँ। तिनीहरूलाई खान पिउन नदिएर, कपडा लत्ता नदिएर, पैसा नदिएर निःशुल्क आफ्नै पराल खोजेर ल्याउने, इँटा बनाउने, पकाउने, त्यस्तो दुःखमय काम तिनीहरूलाई त्यस बेला दिएको छ। परमेश्वर त्यही गुलामीबाट, ती दुःख समस्याबाट बचाउनलाई, निकाल्नलाई मोशालाई पठाउनु भएको छ र मोशाले ती इजरायलीहरूलाई फारोको हातबाट निकालेको हामी हेर्दछौँ र इजरायलीहरूले प्रत्यक्ष परमेश्वरको शक्तिलाई देखेको छ। यहाँसम्म कि जब मिश्रबाट इजरायलीहरूलाई मोशाले निकालेको छ अनि समुद्रको किनारामा आएपछि अगाडि समुद्र रहेछ, लाल समुद्र, पछाडि फारोको सेना रहेछ। तिनीहरू डरले कामेको छ, अब के गर्ने? अगाडि समुद्र रहेछ, पछाडि फारोको सेना रहेछ, अब हामीहरूलाई बाँच्ने कुनै उपाय छैन, यो मोशाले के गरेको छ भनेर तिनीहरू गनगन गरेको छ, मोशामाथि रिसाएको हामी हेर्दछौँ। तर मोशाले त्यहाँ भन्नुभएको छ कि नडराउ, आज तिमीले परमेश्वरको शक्तिलाई हेर्नेछौ। अनि मोशाले परमेश्वरको शक्तिमा लाल समुद्रलाई दुई फाक गरेको छ र त्यस लाल समुद्रको बीच बाटोबाट इजरायलीहरू पार भएको छ। इजरायलीहरूको एउटा कुखुराको चल्ला पनि हराएको छैन, हामी हेर्दछौँ। एउटा बच्चालाई केही खरोच पनि लागेको छैन, कसैलाई कुनै समस्या भएको छैन। त्यो लाल समुद्रको बाटोमा कुनै त्यो ढुङ्गाको ठोकरले लडेको पनि छैन, हामी हेर्दछौँ।
र त्यही इजरायलीहरूलाई पिछा गर्दै लखेट्दै मिश्री सेनाहरू, फारोका सेनाहरू जुन लाल समुद्रमा पसेको छ र त्यही लाल समुद्रमा परमेश्वरले ती सेनाहरूलाई हामी मारेको हेर्दछौँ, त्यसको रथ टुक्रा टुक्रा भएको हेर्दछौँ, त्यसको घोडाहरू मरेको हेर्दछौँ र एकजना पनि बाँचेको छैन हामी हेर्दछौँ। यति ठुलो चमत्कार इजरायलीहरूले देखेको छ, आफ्नो आँखाले प्रत्यक्षदर्शी भएर देखेको छ। अगाडि गएर तिनीहरूलाई पानीको समस्या छ, त्यो उजाड स्थानमा मरुभूमिमा त्यहाँ पानीको कुनै अतोपतो छैन, न खोला छ, न पानी छ, न कुनै छ, एकदम मरुभूमि रहेछ। तिनीहरू 3 दिनको तिर्खाएको व्यक्तिहरू फेरि मोसालाई माथि गनगन गरेको छ कि मोसाले हामीहरूलाई मार्न यो मरुभूमिमा ल्याएको छ भनेर। अनि परमेश्वरले चट्टानबाट पानी निकालेर तिनीहरूलाई तिर्खा मेटाउनलाई दिनुभएको छ र तिनीहरूको पुरै जहान, परिवार, बालबच्चा, पशु पन्छीहरू त्यो पानी खाएर बाँचेको छ हामी हेर्दछौँ। यत्रो ठुलो ठुलो असम्भव कामहरू, लाल समुद्रमा बाटो अनि चट्टानबाट पानी, अनि 40 वर्षसम्म तिनीहरूलाई कमाउनु परेको छैन, स्वर्गबाट माथिबाट तिनीहरूको लागि अन्न खसेको छ र तिनीहरू त्यो खाएको छ। मासुको खाने बेलामा तिनीहरूलाई परमेश्वरले मासु जुटाउनु भएको छ। यस्तो ठुलो ठुलो चमत्कार देखेको छ। यहाँसम्म कि परमेश्वरले जुन देश दुध र मह बग्ने देश कनान दिनेछु भनेर अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो, त्यो देश तिनीहरूलाई दिएको छ। तिनीहरू अब राम्रोसँग बसेको छ, शान्तिसँग बसेको छ। अरूको देशमा, अरूको सहरमा तिनीहरूले बसेको छ। तैपनि तिनीहरू डराएको हामी हेर्दछौँ। अगाडिसम्म तिनीहरू डराएको हामी हेर्दछौँ। यो डर कहाँबाट आयो, यो निराशा कहाँबाट आयो भनेर हामी हेर्नेछौँ। यो डर सुरुमा थिएन। जब यो सृष्टिको परमेश्वरले उत्पत्ति गर्नुभयो, आदम र हवालाई परमेश्वरले बनाउनु भयो, त्यस बेला डर, भय, त्रास, निराशा केही थिएन। एकदम यो संसार, पहिलाको संसार एकदम स्वर्ग जय थियो, स्वर्ग नै थियो, एकदम सबै चिजले भरेको थियो, कुनै चिजको अभाव थिएन त्यस बेला। तर यसमा डर कहाँबाट आयो? जबकि आदम र हवा सधैँ परमेश्वरसँग सङ्गति गर्ने, त्यो अदनको बगैँचामा बस्ने मान्छे एक दिन तिनीहरूले डराएको छ, परमेश्वरसँग लुकाएको छ हामी हेर्नेछौँ। त्यो उत्पत्ति 3:10 हामी हेर्नेछौँ। उत्पत्ति 3:10 यसरी छ, उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गे थिएँ र म लुकेँ। जबकि उत्पत्ति 2:25 मानिस र तिनकी स्वास्नी दुवै नङ्गा थिए र लजाउँदैन, डराउँदैन थियो। त्यस बेला सुरु सुरुमा जब आदम र हवालाई परमेश्वरले सृष्टि गर्नुभयो, बनाउनु भयो र अदनको बगैँचामा राख्नुभयो, र तिनीहरू न परमेश्वरसँग डराउँथ्यो न लजाउँथ्यो, कुनै भय त्रास थिएन। तर यो डर कसरी आयो भने हामी हेर्नेछौँ। यो डर, लाज, नङ्गापन कसरी आयो भनेर हामी हेर्नेछौँ। जब परमेश्वरले मानिसलाई, आदमलाई बनाएर माटोबाट बनाएर बगैँचामा, अदनको बगैँचामा राख्नुभयो र उहाँलाई आज्ञा दिनुभयो। आज्ञा के रहेछ भने 15मा छ, उत्पत्ति 2:15मा, परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। 16, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। 18, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछ। परमेश्वरले आदम र हावालाई, आदमलाई बनाउनु भयो र अदनको बगैँचामा गोडगाड गर्न र हेरचाह गर्नलाई राख्नुभयो र आदमलाई आज्ञा दिनुभएको छ कि असल र खराबको रुख रहेछ, त्यो रुखको फल तिमी नखानु, जुन दिन तिमीले खानेछौ निश्चय नै तिमी मर्नेछौ भनेर परमेश्वरले आज्ञा दिनुभयो। अनि आदमको सहयोगको लागि उहाँले आदमको करङबाट एउटा सुहाउँदो सहयोगी बनाउनु भयो, जुन स्त्री भनियो, र उहाँलाई हवा नाम राख्नुभयो। आदम र हवा त्यस बेला नङ्गा नै थिए, परमेश्वरसँग सङ्गति गर्ने गर्थ्यो, तर लजाउँदैन। तर आदम र हावाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेपछि, उहाँको आज्ञालाई तोडेको दिनदेखि परमेश्वरबाट आदम र हावालाई लुक्नु परेको छ, लजाउनु परेको छ, डराउनु परेको छ। हामी हेर्दछौँ यो डर लाज यहाँबाट सुरु भएको छ। जुन दिनदेखि आदम र हावाले मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, त्यस दिनदेखि डर मानिसहरूको भित्र आएको हामी हेर्दछौँ, लाज आएको हेर्दछौँ, नङ्गापन आएको हेर्दछौँ। यो 3:6 र 7 हामी हेर्नेछौँ। उत्पत्ति 3:6 जब स्त्रीले त्यस रुखको फल खानालाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू घाँसेर आफ्ना तिनीहरूले वस्त्र बनाए। यहाँ सर्पले यिनीहरूलाई झुक्याएको हामी हेर्दछौँ। आदम हावाले यहाँ परमेश्वरको आज्ञालाई बिर्सेको छ र सर्पको कुरालाई मानेको छ। 4मा, उत्पत्ति 4मा सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। यानि कि हावालाई सर्पले यसरी झुकाएको छ कि तिमी मर्ने छैनौ, परमेश्वरले भन्नुभएको थियो कि तिमी यो फल खाएपछि निश्चय नै मर्नेछौ। तर शैतान जुन सर्पमा पसेर भनेको छ कि तिमी मर्ने छैनौ, तिम्रो आँखा खुल्नेछ, तिमीलाई बुद्धि हुनेछ र तिमी परमेश्वर जस्तै हुनेछौ भनेर त्यसलाई लोभ हालेको छ। अनि हावाले त्यो फललाई एकदम नजदिकमा गएर हेरेको छ र त्यो फल खानामा हेर्नमा रहर लाग्दो र खानामा असल त्यसले सम्झेको छ। अनि हावाले खाएको छ र आफ्नो पतिलाई पनि खुवाएको छ। हामी हेर्दछौँ यहाँ आदम र हावाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ र सर्पको कुरा मानेको छ, यानि कि अरू व्यक्तिको कुरा, शैतानको कुरा मानेको छ र परमेश्वरको कुरा मानेको छैन। यसकारण 8मा छ, अनि साँझपख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके।
तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गे थिएँ र म लुकेँ। यानि कि परमेश्वरको स्वर सुनेर आदम र हवाले डराएको छ, लुकाएको छ, किनभने कि तिनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ र अरूको कुरा मान्यो। अनि त्यसै दिनदेखि यो सुन्दर संसारमा पापको प्रवेश भएको छ। पृथ्वी श्रापित भएको हामी हेर्दछौँ, कुरूप भएको हेर्दछौँ, हत्या, व्यभिचार, चोरी, डकैती, दुष्टता बढेको हामी हेर्दछौँ। यहाँसम्म कि मानिसले परमेश्वरको आज्ञालाई बिर्सेको छ र आफ्नो इच्छा अनुसार ईश्वर, भगवान, देवी देवता बनाएर पूजा गरेको हामी हेर्दछौँ। यानि कि जसरी कि आदम हवाले परमेश्वरको आज्ञालाई सुरुमै उल्लङ्घन गरे, आज पनि मानिसहरूले त्यस्तै गरेको छ। परमेश्वरको आज्ञालाई आज पनि उल्लङ्घन गरेको हामी हेर्दछौँ। त्यही इजरायलीहरूलाई परमेश्वरले प्रस्थानको किताबको 20 अध्यायमा 10 आज्ञा दिनुभएको छ। त्यस 10 आज्ञामध्ये पहिला आज्ञा परमेश्वरले दिनुभएको थियो कि म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। यो परमेश्वरको आज्ञा हो। तिनीहरूका सामु ननिहार्नु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर, डाह गर्ने परमेश्वर हुँ भनेर प्रथम आज्ञा परमेश्वरको यही हो कि म बाहेक कुनै देवी देवताहरूलाई नमान्नु, त्यसको सामुन्ने नझुक्नु, त्यसको मूर्ति नबनाउनु, त्यसलाई पूजा नगर्नु भनेर परमेश्वरले भन्नुभएको छ। तर आज मानिसहरू त्यसको विपरीत चलिरहेको छ। आफ्नै इच्छा अनुसारको देवी देवता बनाउनु, मान्नु, त्यसको सामुन्ने झुक्नु, त्यसलाई पूजा गर्नु हामी हेर्दछौँ। तर त्यस बेला आदम र हावाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ। त्यही त आज पनि मानिसहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ। त्यसकारण मानिसहरूको भित्र डर, चिन्ता, फिक्री, समस्या, लाज, निराशा पलाउँदै पलाउँदै बढ्दै आइरहेको हामी हेर्दछौँ। त यो डर ल्याउने काम आदम र हावाबाट आएको छ। हाम्रो पूर्वज जुन आदम र हावा हुनुहुन्थ्यो, उहाँले यो डरलाई ल्याएको हामी हेर्दछौँ। त डर कहाँबाट आउँछ भने यो डर शैतानबाट आउँछ। डर शैतानिक आत्मा नै हो जुन मानिसहरूलाई डराउने काम गर्छ, निराश गर्ने काम गर्छ, असफलतामा लाने काम गर्छ। डरले मानिसहरूलाई छुटकारा दिन सक्दैन। डर र परमेश्वर एकसाथ हेर्न सक्दैन। डर शैतानबाट आउँछ भने परमेश्वरबाट सामर्थ्य र शक्ति आउँछ। यसकारण डर र परमेश्वर एकसाथ हिँड्न सक्दैन हामी हेर्दछौँ। यहोशूको किताबमा पनि 1:9 जबकि यहोशूले मोशाको साथसाथ हिँड्ने, मोशाको एउटा असल अगुवा भएको व्यक्तिले जब मोशा मरेको छ तब यहोशूले पनि डराएको हामी हेर्दछौँ। किनकि हाम्रो पूर्वज नै डराएको छ भने हामी सबै मानिसलाई डराउनु नै पर्छ भने हामी बुझ्दछौँ। यहोशू 1:9 छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। परमेश्वर सबै मानिसलाई भन्नुहुन्छ कि नडरा, म तिम्रो साथमा छु, निराश नहो, तिमी जहाँ गए पनि म तिम्रो साथमा रहनेछु भनेर परमेश्वरले आफ्ना मान्छेहरूलाई, आफ्नो विश्वासीहरूलाई भन्नुहुन्छ, साहसी हुनलाई भन्नुहुन्छ, बलियो हुनलाई भन्नुहुन्छ। जुन बेला यहोशूले पनि निराश भएको छ, डराएको छ, अब के हुने, यो ठुलो समूह भएको इजरायलीहरूलाई जुन गनगन गर्ने, गाली गर्ने, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने, पटक पटक गर्ने, त्यस्तो मान्छेलाई कसले अब डोर्याउन सक्छ?
मोशा त मर्यो, अब के गर्ने? अनि परमेश्वरले साहस दिनुभएको छ, हिम्मत दिनुभएको छ, जोस दिनुभएको छ। अनि मोशाले त्यो इजरायलीहरूलाई अगाडि डोर्याएको हामी हेर्दछौँ। त परमेश्वरबाट साहस र शक्ति आउँछ भने शैतानबाट हामी हेर्दछौँ डर आउँछ, जुन डर एक आत्मा हो जुन मानिसहरूलाई डराउने काम गर्दछ। यो काम हुन सक्दैन, यो काम हुन सक्दैन, यो परीक्षामा मेरो कस्तो हुन्छ, यो खेतीमा मेरो कस्तो हुन्छ, मेरो काम धन्दामा कस्तो हुन्छ भनेर अल्मल्याउने काम, डराउने काम, निराशा गर्ने काम शैतानबाट हो। यहाँसम्म नयाँ करारमा पनि हामी हेर्छौँ भने लुका 1:30 जब स्वर्गदूत मरियम कहाँ आउँछ भने त्यहाँ 1:30 लेखेको छ, स्वर्गदूतले तिनलाई भने मरियमलाई, नडराउ मरियम, किनभने तिमी परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। स्वर्गदूतले मरियमलाई भनेको छ कि नडराउ मरियम, किनकि तिम्रो डरको अन्त अब हुनेछ, किनकि तिम्रो कोखमा जुन बालक हुनेछ उहाँ परमेश्वर हुनुहुन्छ र उहाँले डरबाट विजय दिनुहुनेछ भनेर मरियमलाई भन्नुभयो। यहाँ हामी हेर्दछौँ कि मरियम कन्या केटी रहेको छ र त्यसलाई स्वर्गदूतले तिमीले गर्भ धारण गर्नेछौ भनेर भनेको छ। जरुर कुनै पनि कन्या केटीलाई कसैले गर्भ धारण गर्नेछौ भनेर भन्छ भने त्यो निश्चय नै डराउने। त्यसैले पहिला स्वर्गदूतले मरियमलाई नडराऊ भनेको, किनकि जब यसको गर्भमा बालक हुन्छ भने यसले डराउँछ, किनकि यो कन्या हो। त्यसकारण परमेश्वरको स्वर्गदूतले मरियमलाई साहस दिएको हामी हेर्दछौँ, समर्थ दिएको, शक्ति दिएको हामी हेर्दछौँ। प्रभु येशूको जन्म भएपछि त्यही स्वर्गदूत फेरि गोठालाहरूलाई त्यही कुरा भनेको छ। लुका 2:10 तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि स्वर्गदूतले पनि ती गोठालाहरूलाई एउटा अचम्मको दृश्य हेर्नलाई सल्लाह दिएको छ। त्यो दृश्य हेर्नुभन्दा पहिला नडराउनलाई भनेको हामी हेर्छौँ, किनकि मानिसको भित्र यो डरको आत्मा काम गरिरहेको हामी हेर्दछौँ। सुरुदेखि नै, आदम हावादेखि नै आजसम्म यो डरको आत्मा काम गरिरहेको छ। यसकारण जुनसुकै काम गर्नुभन्दा पहिला मान्छेहरू डराउँछ, निराशा हुन्छ, के हुन्छ हुँदैन भनेर सोचिरहन्छ। जसरी मरियमले सोच्ने बेला त्यो जब स्वर्गदूतले नभनेको भए मरियम डरले अगाडि नै मर्ने। त्यसै कारण नडराउनलाई स्वर्गदूतले मरियमलाई नडराउ भनेको। त्यस्तै गोठालाहरूलाई पनि स्वर्गदूतले यो सुसमाचार सुनाएको छ कि नडराउ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। एउटा मुक्तिदाताको जन्म भएको छ, त्यसकारण नडराउ, उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ, उहाँ त्यो डरमाथि विजय दिनुहुनेछ। त्यसकारण नडराउ, यो सुसमाचारलाई फैलाऊ भनेर स्वर्गदूतले ती गोठालाहरूलाई भनेको हामी हेर्दछौँ। त्यसपछि प्रभु येशू जब 30 वर्ष भएपछि उहाँ सुसमाचार सुनाउनको लागि गाउँ गाउँमा जानुभयो। उहाँको 12वटा चेला हुनुभयो अनि उहाँको चेलाहरू पनि ठाउँ ठाउँमा डराएको हामी हेर्दछौँ। जसरी मत्ती 8:26 हेर्नेछौँ, येशूले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? आफ्नो चेलाहरूलाई, जुन चेला प्रभु येशूसँग साथ साथ खाने, पिउने, सुत्ने, आश्चर्य कामहरू हेर्ने, वचन सुन्ने, सबै काम देख्दा देख्दै पनि ती चेलाहरू डराएको हामी हेर्दछौँ। कसरी कि त्यसमा उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात झिलमा ठुलो आँधी आयो र छालले ढुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बुझाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। जब येशू प्रभु र उहाँका चेलाहरू त्यो समुद्रमा, त्यो झिलमा डुङ्गामा बसेर आउँदै गर्दा अचानक बीच झिलमा आँधी र बतास आएको छ र त्यो डुङ्गा डुब्ने अवस्थामा भएको छ। त्यो समुद्रको पानी डुङ्गामा पसेको छ र डुङ्गा डुब्ने अवस्थामा छ। अब चेलाहरू सबै निराश भएको छ, हार कि अब मर्ने छ, अब कुनै उपाय छैन, तर हाम्रो प्रभुले सुतिरहनु भएको छ भनेर तिनीहरूले प्रभुलाई बुझाउनु भएको छ, जगाउनु भएको छ कि हे प्रभु, हामीहरूलाई बचाउनु हो, किनकि हामी नष्ट हुनेवाला छौँ, हामी मर्नेवाला छौँ, हामी डुब्नेवाला छौँ। अनि तिनीहरू डराए, कामै छ कि अब कुनै उपाय छैन, अब यो समुद्रको बिचमा, यो झिलमा हामी मर्नेवाला छौँ भनेर। तर प्रभुले उठ्नुभयो र आफ्नो चेलाहरूको अविश्वास हेरेर उहाँले तिनीहरूलाई हपारेको छ कि अल्प विश्वास मानिस हो, तिमीहरू किन डराउँछौ? यानि कि तिमीहरू यति मसँग बस्ने, सुत्ने, खाने, चमत्कार हेर्ने, आश्चर्य कर्म हेर्ने, असम्भव काम सब हेर्ने, मुर्दालाई जिन्दा गरेको मैले तिमीहरूले देखेका छौ, अन्धालाई आँखा देखेको तिमीले देखेका छौ, भूतहरू मेरो नाउँमा मलाई देखेर भागेको तिमीहरूले देखेका छौ, तैपनि तिमी डराउँछौ भनेर आफ्ना चेलाहरूलाई डाँटेको छ, हपारेको छ। र प्रभुले समुद्रलाई र आँधीलाई डाँट्नु भएको छ, हटार्नु भएको छ र समुद्र एकदम शान्त भएको छ, आँधी शान्त भएको हामी हेर्दछौँ। त भन्नुको मतलब उहाँको चेलाहरू पनि डराएको हामी हेर्दछौँ। त्यसै मत्ती 14:25 हामी हेर्नेछौँ, उहाँको चेलाहरू फेरि डराएको हामी हेर्दछौँ। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यस्तो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। त उहाँको चेला उहाँको सँग सँग रहेर पनि चेलाहरू डराएको छ, चिच्याएको छ, किनकि यो डर मानिसभित्र नै रहन्छ, यो आत्माले काम गरिरहेको रहन्छ, डरको आत्माले मानिसहरूको भित्र काम गरिरहेको हुन्छ। तर परमेश्वरले पटक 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 सुरुदेखि नै मानिसलाई साहस दिने, हिम्मत दिने, आँट दिने काम गरेको हामी हेर्छौँ। प्रभु येशूले आफ्नो चेलाहरूलाई डराएको बेला समुद्रमा यही भन्नुभएको छ, साहस गर, म नै हुँ, नडराऊ भनेर आफ्ना चेलाहरूलाई भनेको छ। आज पनि प्रभु येशूले आफ्ना मानिसहरूलाई त्यही भन्नुहुन्छ कि नडराऊ, साहस गर, म तिमीहरूको साथमा छु, तिमी जहाँ जाँदा म तिम्रो साथमा रहनेछु। त्यसकारण आफ्ना जनहरूलाई, आफ्ना विश्वासीहरूलाई, आफ्ना सेवकहरूलाई भनिरहनु भएको छ। आज हामीहरू डराउँछौँ, धेरै मानिसहरू डराउँछ, अन्य जातिहरू त येशूको नाममा त झन्न डराउँछ। मानिसहरू रोगी बिमारीले मर्न मन्जुर गर्छ, तर प्रभु येशू कहाँ आउन डराउँछ, किनकि प्रभु येशूमा गएपछि घरबाट निकालिदिन्छ, समाजले थुक्छ छान्छ, गाली दिन्छ, छिमेकीले बोल्दैन, भोज खान दिँदैन, नाता कर कुटुम्बहरू सबैले छोडेर जान्छ भनेर मान्छेहरू आज त्यही डरको कारणले येशू प्रभुको नजिक आइरहेको छ। तर प्रभु येशू आफ्नो दुनो हात फैलाएर भन्नुहुन्छ कि तिमीहरू आऊ म कहाँ, तिमी भित्र भएको डर म हटाइदिनेछु, तिमी भित्र भएको निराशालाई हटाइदिनेछु, तिमी भित्र रहेको लाजलाई हटाइदिनेछु भनेर उहाँ आफ्ना सृष्टिलाई जो मानिसहरू हो त्यसलाई भनिरहनु भएको छ कि नडराऊ, साहस गर, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, तिमीलाई सफलता दिनेछु, आशिष दिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ। आफ्ना चेलाहरूलाई प्रभु येशूले व्याकुल नहोस् र भयभीत नहोस् भनेर भन्नुभएको छ। यूहन्नाको किताब 14:27 हामी हेर्नेछौँ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। प्रभु येशू आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म गए पनि म केही दिनपछि स्वर्ग जानेछु, तिमीहरूसँग म बस्दिनँ, किनकि मेरो घर स्वर्ग हो, तर तिमीहरूको सहयोगको लागि म पवित्र आत्मा पठाउँछु, सलाहकार पठाउँछु, तिमीहरूलाई डोर्याउनु हुनेछ भनेर माथि हामी 26 हेर्दछौँ। र उहाँले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ कि शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्ना शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। संसारले के दिन्छ भने संसारले चिन्ता दिन्छ, डर दिन्छ, भय दिन्छ, त्रास दिन्छ, समस्या दिन्छ, जुन शैतानबाट आउँछ। यो सबै शैतानबाट आउँछ र यो संसारलाई चलाउने शैतानै हो। त्यसकारण प्रभु येशूले भन्नुहुन्छ कि संसारले दिए जस्तो म दिँदिनँ, म स्वर्गमा दिए जस्तो दिन्छु, जुन स्थायी रूपको हो, जुन शान्ति मसँग छ, जुन शक्ति र सामर्थ्य मसँग छ, त्यो म तिमीहरूलाई दिनेछु। त्यसकारण तिमीहरू नडराउ, नघबराउ, व्याकुल नहो, भयभीत नहो, तिमी निडर भएर काम गर, जोसिलो भएर काम गर भनेर भन्नुहुन्छ। अनि परमेश्वर आफ्नो धर्मी जनहरूलाई कहिले डर्न दिनु हुँदैन। भजन सङ्ग्रह 112 भन्नुभएको छ। भजन सङ्ग्रह 112 6-7 धर्मी जन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। जब धर्मी जनहरू परमप्रभुमा भरोसा गर्छ, विश्वास गर्छ र स्थिर रहन्छ भने त्यो डराउने छैन भने परमेश्वरको यो बाचा हो, करार हो। त्यसकारण हामी धर्मी जनलाई डराउनु कुनै जरुरी छैन। यो संसारबाट, शैतानबाट, कुनै समस्याबाट, परीक्षाबाट, बिरामीबाट डराउने कुनै आवश्यकता छैन हामीहरू। शैतानले डरलाई र प्रभु येशूले शक्ति र सामर्थ्यलाई ल्याउनु भएको हामी हेर्दछौँ, जो यूहन्नाको 14:27 हामी हेऱ्यौँ। त्यस्तै हामी अन्तमा दोस्रो तिमोथी 1:7 हामी हेर्नेछौँ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हाम्रो परमेश्वर उहाँ डरको परमेश्वर हुनुहुन्न, उहाँ शक्ति, सामर्थ्य, प्रेम र आत्मसंयमको आत्मा हुनुहुन्छ, जुन हामीहरूलाई दिनुहुन्छ, आफ्नो जनहरूलाई, आफ्नो सेवकहरूलाई, आफ्नो विश्वासीहरूलाई। उहाँ डर्नलाई कहिले पनि भन्नुभएको छैन। उहाँ शक्ति, प्रेम र सामर्थ्यको आत्मा दिनुहुन्छ र हामीलाई विश्वासीलाई डराउने कुनै जरुरी छैन, कुनै आवश्यकता छैन, किनकि जुन चिज पनि परमेश्वरबाट आउँदछ। त्यसकारण हामीले यो डरबाट, निराशाबाट, असफलताबाट डराउनु कुनै आवश्यकता छैन हामी हेर्दछौँ। यसकारण हामीले हेऱ्यौँ कि डर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले आयो र यो डर प्रभु येशूले परमेश्वरको आज्ञालाई पालन गरेको कारणले प्रभु येशूमा यो डर खतम भएको छ भने हामी हेर्दछौँ। यो डरलाई, शैतानलाई प्रभु येशूले कलवरी क्रुसमा हराएको हामी हेर्दछौँ। शैतानको शिरलाई प्रभु येशूले कलवरी क्रुसमा कुल्चेको हामी हेर्दछौँ। शैतान हारेको हामी देख्दछौँ र प्रभु येशू विजय हुनुभएको हामी हेर्दछौँ। कलवरी क्रुसमा प्रभु येशू आफ्नो पवित्र रगत बगाइकन हामीहरूले गरेको पापको मूल्य चुकाउनु भएको छ र उहाँ मर्नुभयो, गाडिनुभयो र 3 दिनपछि जी उठ्नुभयो, यानि कि शैतानमाथि, मृत्युमाथि, डरमाथि विजय हुनुभयो र उहाँ स्वर्ग जानुभयो। र हामी प्रेरितको किताबमा हेर्दछौँ, जब पत्रुस परमेश्वरको चेला 12 जना मध्येको एक चेला पत्रुस, जुन डराउने मान्छे, जब प्रभु येशूलाई रोमी शासकका सिपाहीहरूले गेत्सेमनीको बगैँचाबाट समातेर बाँधेर लानुभयो प्रधान पुजारी कहाँ, त पत्रुसले 3 पटक प्रभु येशूलाई इन्कार गरेको हामीहरू, यसले डराएको छ कि होइन, म यसलाई चिन्दिनँ भनेर 3 पटक भनेको हामी हेर्दछौँ। तर त्यही पत्रुस प्रभु येशू 3 दिनपछि पुनरुत्थान हुनुभयो र स्वर्ग जानुभयो र त्यहाँबाट आत्मसंयमको आत्मा पठाउनुभयो, शक्तिको आत्मा, सामर्थ्यको आत्मा पठाउनुभयो। र जब पत्रुसमा पवित्र आत्माको सामर्थ्य आयो तब त्यही पत्रुस हजारौंको बीचमा परमेश्वरको सुसमाचार सुनाएको हामी हेर्दछौँ। र त्यही पत्रुसको सुसमाचारले एक दिनमा 3000 जना मानिसले प्रभु येशूमाथि विश्वास गरेको हामी हेर्दछौँ। त्यसकारण हामी विश्वासीले पनि डराउने कुनै आवश्यकता छैन, किनकि हामीले परमेश्वरबाट समर्थ, शक्ति र आत्मसंयमको आत्मा पाएका छौँ। डर त हटेको छ, शैतान हारेको छ। यसकारण हामीलाई डराउनु कुनै आवश्यकता छैन। परमेश्वर समर्थ दिनुहुन्छ, शक्ति दिनुहुन्छ। हामीले डर कहाँबाट आयो र डरको समाधान के हो भनेर हामी हेरेका छौँ। आजको वचन यहीँसम्म। परमेश्वरलाई महिमा भएको होस्। सबैलाई जय मसीह। आमेन।